कहीँ कसैले चुनावमा भोट किन्नका लागि जनतालाई पैसा मागेको देख्नु भएछ भने कुनै आदेश कुर्नु पर्दैन, कहाँ जाग्ने हो जागिदिनु होला। यो भोट किनेको होइन, यो देशको भविष्यमाथि खेलवाड गरेको हो। देशको भविष्यमाथि खेलवाड गर्ने देशद्रोही हो। देशद्रोहीलाई कसरी ठेगान लगाउनु पर्छ भन्ने कुरा तपाईँले लगाएको वर्दीले आफै बोल्नेछ। वर्दीको इज्जत यो चुनावमा देखाउनु होला। पर परबाट हेरिरहनु भएको छ, यो भिडियो मार्फत पनि घर घरमा पुग्छ होला। के गर्ने, हामीलाई पनि सुविधा साथ देश विदेशमा आफ्नै काम गरेर बस्न पाए हुन्थ्यो भन्ने थियो। ठिकै पनि चलेको थियो जिन्दगी, कमाइ धमाइ राम्रै थियो, मान सम्मान राम्रै थियो, हिलो धुलो गर्दै दौडा दौड गर्नुपर्ने पनि थिएन। तर मुलुकको अवस्थाले गर्दा हामी विभिन्न पेसा र व्यवसायमा भएका मान्छेहरूले अब चाहिँ धावा बोल्नुपर्छ। अब देश लुटिएको टुलु टुलु हेरेर बस्ने होइन, आफूले सकेको जोड बल लगाएर हामी राजनीतिमा जानुपर्छ, हस्तक्षेप गर्नुपर्छ भनेर लगभग 1.5 वर्ष अगाडि हामी राजनीतिमा आएका हौँ। त्यस पछाडि विश्वकै इतिहासमा एउटा इतिहास लेख्ने काम भएको छ। 5 महिनाको अवधिमा एउटा दलले 21 जना सांसद लिएर सदनमा राष्ट्रिय दल बनेको इतिहास विश्वको राजनीतिक इतिहासमा कमै सुन्न पाइन्छ।